कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, मानिसको दैनिकी यति व्यस्त बनिसकेको छ कि उसले आफूले खाने खानेकुराको बारेमा त्यति सोच्ने फुर्सद छैन। तर विभिन्न अनुसन्धानकर्ताहरू भन्छन्, हामीले बजारमा सहजै रूपमा प्राप्त गरेर खाने खानेकुराहरू मानव स्वास्थ्यका लागि गम्भीर घातक सिद्ध पनि हुने गरेका छन्। आज हामी तपाईँलाई यस्तै एउटा खाद्य पदार्थको विषयमा जानकारी गराउँदैछौँ। शक्तिवर्धक पेय पदार्थको नाममा हामीले खाने इनर्जी ड्रिङ्क मानव स्वास्थ्यका लागि कतिको फाइदाजनक छ त? यो विषयमा विश्व स्वास्थ्य सङ्गठन र उपभोक्ता हित संरक्षण मञ्चको संयुक्त अनुसन्धानमा अनुसन्धान गर्ने एक अनुसन्धानकर्ता आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग यो इनर्जी ड्रिङ्कको बारेमा हामी केही कुराकानीहरू गर्नेछौँ। केपीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
खास तपाईँले यो विश्व स्वास्थ्य सङ्गठन र उपभोक्ता हित संरक्षण मञ्चले गरेको अनुसन्धानको मुख्य अनुसन्धानकर्ताको रूपमा काम गर्नुभयो। यो इनर्जी ड्रिङ्क मानव स्वास्थ्यका लागि के कारणले घातक सिद्ध भयो, तपाईँहरूले गरेको अनुसन्धान कस्तो हो, यो बताइदिनुहोस् न।
सुरुमा अनुसन्धानको पृष्ठभूमिबाटै जाउँ। केही वर्ष अगाडिसम्म नेपाली बजारमा इनर्जी ड्रिङ्क्सहरू एक दुईवटा ब्रान्ड मात्रै देखिने गरिन्थ्यो र पछिल्लो समयमा चाहिँ बजारमा वारवार ती शक्तिवर्धक पेय पदार्थको नाममा चाहिँ इनर्जी ड्रिङ्क्स बनाउँदाहरू भित्रिने गरे। तर सरकारको स्पेसिफिक रूपमा त्यस्ता पेय पदार्थहरूलाई चाहिँ नियमन गर्ने, नियन्त्रण गर्ने चाहिँ कुनै नियमावली नभएको र खाद्य ऐनमा टेकेर खाद्य ऐनमा भएका प्रावधानलाई समेत सही तरिकाले चाहिँ कार्यान्वयन गर्न नसकिरहेको अवस्था र चाहिँ अन्यलताका बिचमा पनि यस्ता पेय पदार्थहरूको खपत चाहिँ दैनिक रूपमा बढ्ने दर चाहिँ एकदमै उच्च रहेको र त्यसले चाहिँ उपभोक्ताको स्वास्थ्यमा चाहिँ गम्भीर असर पारिरहेको सन्दर्भमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनको विशेष सक्रियता र विश्व स्वास्थ्य सङ्गठनको पहल र सहयोगमा चाहिँ उपभोक्ता हित संरक्षण मञ्च र सरकारी नियमनकारी निकाय DFTQC भन्छौँ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको समेत संलग्नतामा यो अनुसन्धान हामीले गरेका छौँ र यो अनुसन्धानबाट चाहिँ नेपाली बजारमा पाइने गरेका र नेपालमा भित्रिने गरेका त्यस्ता शक्तिवर्धक पेय पदार्थको नाममा भित्रिने पेय पदार्थहरू चाहिँ स्वास्थ्यमा गम्भीर असर पार्न सक्ने खालका पनि देखिएको छ।
जस्तो यो पेय पदार्थको विषयमा अनुसन्धान नै गर्नुपर्ने चरणमा हामी किन पुग्यौँ, तपाईँहरू किन पुग्नुभयो?
यसरी विदेशी ब्रान्डहरू चाहिँ नेपालमा भित्रिने क्रम बढीसँगै सरकारी नियमनकारी निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, जसका पनि सीमित स्रोत साधन छ, सीमित जनशक्ति छ र नियमको दायरा पनि अलिकति कडा छैन, त्यो हुँदाखेरि ऊ एक्लैले नियमन गर्न नसकिरहेको तितो यथार्थ र केही महिना अगाडिको मात्रै दृष्टान्त हेर्दाखेरि पनि राइनो एस लगायतका केही ब्रान्डहरूलाई चाहिँ DFTQCले बन्द गर्यो भन्सारमा। तर ती बन्द गरिएका पेय पदार्थ समेत अरू कुनै माध्यमबाट चाहिँ नेपाली बजारमा भित्रिने क्रम रोकिएन। त्यो हुँदाखेरि चाहिँ विश्व स्वास्थ्य सङ्गठनले यस्ता किसिमका पेय पदार्थहरू कि नियमन हुनुपर्छ कि बन्द हुनुपर्छ, अर्थात् यसको नियमनको सही नियम बनाउनुपर्छ भन्ने मेन थिममा चाहिँ आधारित रहेर र सँगसँगै यहाँनिर हामी जोड्न सक्छौँ विदेशी दात्री निकायहरू जसले चाहिँ नेपालीहरूको चाहिँ स्वास्थ्यलाई चाहिँ माथि उकास्नको लागि र खाद्य सुरक्षा मजबुत बनाउनको लागि चाहिँ अरबौँ रुपैयाँ चाहिँ सहयोग गरिराखेका छन्। तर त्यही नेपाली जो चाहिँ खाद्य असुरक्षाले चेपटिरहेको छ त्यही चाहिँ तीर्थ मेटाउने बहानामा अर्थात् चाहिँ सन्तुष्टि लिने बहानामा दिनको 100 रुपियाँ खर्च गरेर चाहिँ इनर्जी ड्रिङ्क्स खान्छ। त्यो भइसके पछाडि उनीहरूको लगानी चाहिँ बालुवामा पानी सरह पो भएको छ कि भन्ने उनीहरूलाई लागेर पनि हुनसक्छ। विश्व स्वास्थ्य सङ्गठनले चाहिँ विशेष तदारुकता देखायो। त्यसमा सरकारी नियमनकारी निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पनि यो अनुसन्धानको लागि अनुमति दियो र उपभोक्ताको हितमा चाहिँ विगत लामो समयदेखि काम गर्दै आएको अर्को एउटा संस्था उपभोक्ता हित संरक्षण मञ्च, त्यसले चाहिँ यसको जिम्मेवारी लियो र विशेष गरी उपभोक्ता हित संरक्षण मञ्च र विश्व स्वास्थ्य सङ्गठनले चाहिँ संयुक्त रूपमा यो अनुसन्धान गरेको छ र यो अनुसन्धान पश्चात बजारमा केही सकारात्मक परिवर्तन पनि आएका छन्।
जस्तो अब तपाईँहरूले गरेको अनुसन्धानको क्रममा तपाईँहरूले के भेट्नुभयो र के त्यस्तो चिज भेट्यो जसले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउँछ?
हामीले यो अनुसन्धानलाई तीनवटा भागमा विभाजन गरेर चाहिँ सूक्ष्म तरिकाले यसलाई अध्ययन गरेका छौँ। पहिलो पार्ट भनेको लिगल प्रोभिजन, अर्थात् नेपालमा त्यस्ता पेय पदार्थहरू भित्रिँदाखेरि नेपालको खाद्य ऐन अनुसार छन् कि छैनन्, लेबलिङको कुरा आउँछ यसमा। दोस्रो प्रयोगशाला परीक्षण, त्यो एउटा बट्टाभित्र भएको तरल पदार्थ जसलाई चाहिँ शक्तिवर्धक पेय पदार्थको नाममा चाहिँ बजारमा छ्यापछ्याप्ती भेटिन्छ र त्यसै गरी प्रचार गरिरहेको छ, वास्तवमा त्यो शक्तिवर्धक पेय पदार्थ हो कि होइन र त्यसले स्वास्थ्यमा कस्तो किसिमको असर पुर्याउन सक्छ भनेर चाहिँ प्रयोगशाला परीक्षण, जुन चाहिँ हाम्रो प्रयोगशाला परीक्षणको लागि पनि छुट्टै टिम थियो, नास्टका वैज्ञानिकको समूहले चाहिँ त्यसलाई परीक्षण गरेको छ। भने तेस्रो चाहिँ त्यो सेवन गर्ने उपभोक्ताले चाहिँ त्यस्ता पेय पदार्थहरू खाइसके पछाडि कस्तो अनुभव गरेका छन् र त्यसको असर चाहिँ कसरी अनुभव गरेका छन्, अर्थात् त्यसको अनुभव असर चाहिँ छ कि छैन भन्ने विषयमा चाहिँ तेस्रो अनुसन्धान गरेका छौँ। पहिलो कुरा नेपालको खाद्यान्न अन्तर्गत छ कि छैन र त्यसले लागू गरेका मापदण्ड अन्तर्गत छ कि छैन, दोस्रो चाहिँ प्रयोगशाला परीक्षण र तेस्रो चाहिँ उपभोक्तासँग माझ गरिएको सर्वेक्षण।
जस्तो अब प्रयोगशाला परीक्षणले चाहिँ के कुरा चाहिँ पत्ता लगायो तपाईँहरूले गरेको अनुसन्धानमा?
यस्ता पेय पदार्थमा उत्पादकले दाबी गरे अनुसारै क्याफिनको मात्रा उच्च हुन्छ, चिनीजन्य पदार्थहरू सुगरको मात्रा हुन्छ, सँगसँगै अरू पदार्थहरू पनि मिसाइएका हुन्छन्। उत्पादकले दाबी गरे भन्दा बाहेक अरू पनि केही शङ्कास्पद पदार्थहरू हामीले पाएका छौँ। उत्पादकले दाबी गरे अनुसारबाट जाँदाखेरि चाहिँ क्याफिन जुन चाहिँ दाबी गरिए भन्दा कुनैमा बढी र कुनैमा कम र कुनैमा शून्य समेत क्याफिनको मात्रा पाइएको छ। कुनै कुनैमा चाहिँ दाबी गरे भन्दा दोब्बर पनि क्याफिनको मात्रा पाइएको छ भने दोस्रो सुगर चाहिँ 6% देखि 16% सम्म चाहिँ सुगरको मात्रा भेटेका छौँ, ब्रान्ड अनुसार यो फरक छ भने। तेस्रो टरिन एउटा एमिनो एसिड हो, त्यो एमिनो एसिडले चाहिँ क्याफिनलाई चाहिँ त्यसको असरलाई, क्याफिनले गर्ने असरलाई चाहिँ अझै बढाउने चाहिँ अनुसन्धानले देखाएका छन् होइन। त्यो टरिन भन्ने एमिनो एसिड पनि केही ब्रान्डहरूमा हामीले पाएका छौँ भने जिन्सेन भन्ने अर्को एउटा पदार्थ हुन्छ, त्यसको मात्रा पनि पाएका छौँ। र अर्को महत्त्वपूर्ण तत्त्व चाहिँ बी भिटामिन। ब्रान्ड अनुसार कुनैले भिटामिन B3, B5, B12, कुनैले B5, B6, B12, यसरी चाहिँ ब्रान्ड अनुसार यो फरक फरक छ। समग्रमा भन्दा भिटामिन बी पनि हालिएको पाइएको छ।
जस्तो अब यिनीहरूले मानव स्वास्थ्यमा कस्तो खालको असर पुर्याउँछ यो क्याफिनहरूले लगायतका चिजहरूले?
हाम्रो अनुसन्धानको नतिजा सार्वजनिक भए सँगसँगै केही सञ्चार माध्यममा चाहिँ विशेष गरी क्याफिनलाई लिएर चाहिँ केही समाचारहरू पनि आएका छन् र ती समाचारहरू चाहिँ वास्तविकताभन्दा अलिकति ओल्टे कोल्टे भएको पनि मैले महसुस गरेँ आफू अनुसन्धानकर्ता भएको कारणले गर्दा। क्याफिन हामीले दैनिक रूपमा खाने चिया कफीमा पनि प्राकृतिक रूपमा क्याफिन हुन्छ र विभिन्न अनुसन्धानले चाहिँ क्याफिनको सीमित मात्रामा क्याफिन सेवन गर्नाले चाहिँ स्किनको क्यान्सरलाई कम गर्ने र फ्याटी लिभर पनि हुन नदिने लगायतका केही सकारात्मक परिवर्तनहरू स्वास्थ्यमा आउने अर्थात् योबाट चाहिँ फाइदा लिन सकिने दर्शाएका छन्।
ए
तर विश्व स्वास्थ्य सङ्गठन लगायतकै स्वास्थ्यको क्षेत्रमा काम गर्ने र अनुसन्धान गर्ने सङ्घ संस्थाहरूको रेकर्डलाई हेर्ने हो भने एउटा वयस्कले, एउटा यङ मान्छेले चाहिँ दिनको 100 देखि 150 mg क्याफिनभन्दा बढी चाहिँ, त्योभन्दा बढी क्याफिन सेवन गरेको खण्डमा चाहिँ त्यसले नकारात्मक असर पार्ने र सँगसँगै गर्भवती महिला, बालबच्चा र क्याफिन सेन्सिटिभ मान्छेहरू जसलाई चाहिँ क्याफिनको थोरै मात्राले समेत असर गर्छ, त्यस्ता मान्छेहरूले चाहिँ क्याफिनको सेवनले एकदमै नकारात्मक असर पार्ने पनि देखाएको छ। यसरी हेर्दाखेरि क्याफिनका केही फाइदाजनक पक्षहरू पनि छन्। प्राकृतिक रूपमा पाइने क्याफिनले फाइदा पुर्याउँछ भने इनर्जी ड्रिङ्क्समा पाइने क्याफिन चाहिँ प्राकृतिक क्याफिन नभएर चाहिँ त्यो चाहिँ कुनै अर्को स्रोतबाट एक्सट्र्याक्ट गरेर हालिएको क्याफिन हो।
ए
त्यसले चाहिँ स्वास्थ्यमा नकारात्मक असर पुर्याउन सक्छ। जस्तै महत्त्वपूर्ण असर एउटा चाहिँ निन्द्रा नलाग्ने समस्या, जसलाई इन्सोम्निया पनि भनिन्छ मेडिकलको भाषामा होइन। निन्द्रा नलाग्ने समस्या यो हाम्रो अनुसन्धानमा पनि धेरै जसो उपभोक्ताले चाहिँ इनर्जी ड्रिङ्क्स खाइसके पछाडि निन्द्रा नलाग्ने समस्या दर्शाउनु भएको छ भने अर्को समस्या चाहिँ पिप जन्ने समस्या, विशेष गरी मुटुमा पिप जम्ने समस्या देखिन सक्छ क्याफिनको मात्रा उच्च भएको खण्डमा भने। मृगौलामा पनि यसले असर पार्न सक्छ र अरू रक्त सञ्चारमा पनि यसले नकारात्मक असर पुर्याउन सक्छ। सँगसँगै इनर्जी ड्रिङ्क्समा अर्को महत्त्वपूर्ण कुरा यहाँनिर के छ भने क्याफिनभन्दा पनि अझै महत्त्व हामीले दिइरहेका छौँ यसलाई सोडियम।
सोडियमले के गर्छ?
सोडियमको मात्रा चाहिँ यी पेय पदार्थहरूमा उच्च पाइयो।
165देखि 480 mg सोडियमको मात्रा हामीले यिनीहरूमा पाएका छौँ। यदि एउटा व्यक्तिले एक दिनमा एक क्यान खान्छ भने, एक can energy drinks खान्छ भने उसले त्यहाँबाट 480 mg चाहिँ सोडियम प्राप्त गर्छ। विश्व स्वास्थ्य सङ्गठनले नेपाल जस्ता देशहरूमा चाहिँ यो रक्त सञ्चार प्रणालीमा केही समस्याहरू देखिनु, मुटुका रोगहरू देखिनुमा चाहिँ इलेक्ट्रोलाइट ब्यालेन्स नहुने, अर्थात् यो चाहिँ सोडियमको मात्रा गडबड हुने, विशेष गरी चाहिँ नेपाल जस्तो देशमा चाहिँ यो खाने नुन बढी चर्को खाने गर्नाले चाहिँ यसले मुटुमा असर पार्ने विभिन्न रेकर्डहरू आइसकेका छन्। यो मिडियामा पनि आइसकेको कुरा हो। र त्यही सङ्गठनले, जुन सङ्गठन मार्फत यो काम भएको छ इनर्जी ड्रिङ्क्सको, त्यही सङ्गठनले निकालेका विभिन्न तथ्याङ्कहरू हेर्दाखेरि दिनको 2 ग्रामभन्दा बढी नुन चाहिँ नखानु राम्रो मानिन्छ। यो सोडियमसँग जोडिएर आउँछ यो। यसरी हेर्दाखेरि एउटा व्यक्तिले दिनको एक can energy drinks खान्छ, बिहान र बेलुका तरकारीमा पनि नुन खान्छ, हुँदाखेरि 2 ग्रामभन्दा उसको नुनको मात्रा चाहिँ अवश्य पनि बढी हुन्छ। त्यो हुँदाखेरि सोडियमले पनि एकदमै नकारात्मक र एकदमै खतरनाक असर पुर्याउन सक्छ सोडियमको मात्रा चाहिँ शरीरमा बढी भएको खण्डमा। र सँगसँगै टरिन भन्ने एमिनो एसिड, जुन चाहिँ प्राकृतिक रूपमा पाइने टरिनले चाहिँ केन्द्रीय स्नायु प्रणालीको वृद्धिमा सहयोग गर्छ भने यी इनर्जी ड्रिङ्क्सहरूमा पाइने टरिन लगायतका पदार्थले चाहिँ स्वास्थ्यमा प्राकृतिक रूपमा जुन प्राप्त गर्ने तत्त्वहरूको भन्दा नकारात्मक असर पार्न सक्छ। त्यो सम्भाव्यता रह्यो। यसलाई चाहिँ अझै अनुसन्धान गर्न आवश्यक हुन्छ र यसको अनुसन्धानको लागि चाहिँ लामो समय र धेरै विज्ञहरू खटेर पनि गर्नुपर्ने आवश्यकता देखिन्छ।
जस्तो यो त भयो तपाईँहरूले गरेको अनुसन्धानको एउटा चरण, ल्याबोरेटरी टेस्टबाट प्राप्त भएका तथ्यहरू तपाईँ हामीले बताउँदै हुनुहुन्थ्यो। अब तपाईँहरूले उपभोक्ताहरू माझ पनि गर्नुभएको छ होइन, जसले यो इनर्जी ड्रिङ्क लिनुहुन्छ, खानुभएको छ, उहाँहरूको माझ पनि तपाईँहरूले पुग्नु भएको थियो र उहाँहरूको तथ्यहरू बाहिर ल्याउनु भएको छ। उहाँहरूले के कुरा बताउनु भयो, के प्राप्त गर्नुभयो तपाईँहरूले उहाँहरूसँगको अनुसन्धानमा?
धेरैजसो उपभोक्ताहरू यस्ता पेय पदार्थहरू किन खानुहुन्छ भन्ने प्रश्नको जवाब दिन पनि सामर्थ्य हुनुहुन्न। अर्थात् के प्रयोजनको लागि यो सेवन गर्दै हुनुहुन्छ र त्यो बट्टाभित्र के छ, के पदार्थ छ, खान योग्य छ कि अयोग्य छ, हजुर, कुनै पनि ज्ञान बिना, विशेष गरी विज्ञापन, भ्रमपूर्ण विज्ञापनको भरमा र साथीभाइको चाहिँ लहैलहैमा चाहिँ युवा पुस्ताले खाइरहेको देखियो भने शिक्षित वर्गले पनि विज्ञापनको भरमा, विशेष गरी हाम्रो तथ्याङ्क हेर्ने हो भने 72% भन्दा बढीले चाहिँ विज्ञापनको भरमा चाहिँ खाएको देखिन्छ।
खाना पाइकन कतिपय खानेकुराहरू हामी खाइरहेछौँ।
अर्को महत्त्वपूर्ण कुरा उपभोक्तासँगै जोडेर हेर्नुपर्ने कुरा के छ भने यस्ता पेय पदार्थहरूलाई चाहिँ रक्सीजन्य पदार्थसँग मिसाएर खानु एकदमै खतरनाक मानिन्छ। क्याफिन र रक्सीजन्य पदार्थ, अल्कोहल चाहिँ सँगसँगै खानुलाई खतरनाक मानिन्छ। अल्कोहलले आफैमा पनि स्वास्थ्यमा बढी भएको खण्डमा चाहिँ नकारात्मक असर पुर्याउँछ र क्याफिन आफैले पनि नकारात्मक असर पुर्याउँछ। यी दुइटैलाई सँगसँगै खाँदाखेरि यी एक्ला एक्लैले पार्ने असरभन्दा धेरै गुणा बढी चाहिँ असर पुग्ने विभिन्न अनुसन्धानले पत्ता लगाएका छन्। र विशेष गरी नेपालीहरूको चाहिँ खाने प्याटर्न पनि रक्सीजन्य पदार्थ र चाहिँ यस्ता रेडबुल जस्ता इनर्जी ड्रिङ्क्सहरूलाई चाहिँ सँगसँगै मिसाएर खाने पनि धेरै प्रतिशत भेटिएको छ। करिब 59% चाहिँ त्यसरी खाने गरेको हामीले पाएका छौँ र त्यो पनि एकदमै खतरनाक हुनसक्छ। यहाँनिर निवेदन गरौँ, क्याफिन एउटा स्टिमुलेन्ट हो, त्यसले चाहिँ केन्द्रीय स्नायु प्रणालीलाई सक्रिय बनाउँछ र रक्सीजन्य पदार्थको पनि आफ्नै किसिमका साइड इफेक्टहरू छन्। एउटा सामान्यभन्दा सामान्य दृष्टान्त दिनुपर्दा रक्सी सेवन गरिसके पछाडि सेवनकर्ताले चाहिँ शरीर सुक्खा भएको महसुस गर्छ। यो एकदमै सामान्य साइड इफेक्ट हो रक्सीको, डिहाइड्रेसन भएको फिल गर्छ। यदि उसले रक्सी सँगसँगै क्याफिन खाएको छ भने उसले सुक्खा महसुस गर्ने दर चाहिँ एकदमै बढी हुने र निकै गुणा बढी हुने, जसले गर्दा चाहिँ शरीरमा पानीको मात्रा कम हुन्छ। यहाँनिर म जोड्छु, यस्ता पेय पदार्थहरूको बजारीकरण चाहिँ कसरी गरिएको छ भन्दाखेरि जो एथलेट्सहरू छन्, खेलकुदमा भाग लिनेहरू छन्, धेरै परिश्रम गर्नेहरू छन्, तिनीहरूको लागि भनेर चाहिँ यस्ता किसिमका पेय पदार्थहरू बनाइछ।
विज्ञापनमा पनि त्यसरी नै बनाएको हुन्छ।
हजुर, विज्ञापनलाई पनि त्यसै गरी प्रचार गर्ने।
जसले बढी एक्सर्साइज गर्छ, जसले बढी पसिना बगाउँछ, ती व्यक्तिहरूले चाहिँ युज गरेर प्यास मेटाएको भन्ने एक किसिमको भ्रमपूर्ण विज्ञापनहरू हुन्छन्।
तर मेडिकल साइन्सले के भन्छ भने त्यसरी कसरत गरेको बेलामा यस्ता किसिमका पेय पदार्थहरू सेवन गर्नै हुँदैन भनेर मेडिकल साइन्सले।
ए तपाईँले भनेअनुसार एक त डिहाइड्रेसन हुन्छ होइन, यसले मतलब एउटा शरीरमा सुक्खापना महसुस हुन्छ।
सुक्खापना भयो।
अब जति हामी परिश्रम गर्छौँ शरीरबाट पानी निस्कन्छ पसिनाको मार्फत, अनि झन् हाम्रो शरीर सुक्खा हुन्छ।
त्यसमाथि यी पेय पदार्थहरू पिइदिँदाखेरि शरीरमा चाहिँ पानीको असन्तुलन हुने र सँगसँगै यसमा सोडियमको मात्रा पनि हुन्छ। शरीरबाट पानी निस्किने र फेरि यहाँबाट सोडियम पनि लिने हो भने त्यो सोडियमको कारणले गर्दा चाहिँ मुटुमा समस्या हुनसक्छ र इलेक्ट्रोलाइट रगतमा चाहिँ इलेक्ट्रोलाइट ब्यालेन्स नहुन सक्छ। यो एउटा समस्या हो भने क्याफिनले चाहिँ अरू किसिमका समस्याहरू पनि निम्ताउन सक्छ यदि बढी भएको खण्डमा। सीमित मात्रामा क्याफिनको सेवनले कुनै असर गर्दैन र चाहिँ यस्ता इनर्जी ड्रिङ्क्समा चाहिँ यस्ता इनर्जी ड्रिङ्क्स चाहिँ हामीले क्याफिनको लागि खाँदैनौँ। केही उत्पादकहरूको तर्क हुनसक्छ, त्यसो हो भने त चिया कफी पनि त नखाए हुन्छ। तर यस्ता पेय पदार्थहरू हामीले क्याफिनको लागि नभई इनर्जी ड्रिङ्क्स भनेको हुनाले शक्तिको लागि खान्छौँ। केही दिन अगाडि एकजना पत्रकारले मलाई सोध्दै हुनुहुन्थ्यो, मलाई ज्वरो आएर कमजोर भएको बेला चाहिँ घरमा चाहिँ श्रीमतीले रेडबुल ल्याएर खुवाउनु भयो र मलाई चाहिँ बेलुका निन्द्रा लागेन, यो के कारणले होला भनेर म यो अनुसन्धानरत भएकै बेला चाहिँ एकजना पत्रकारले मलाई सोध्दै हुनुहुन्थ्यो। त्यसरी बिरामी भएको अवस्थामा चाहिँ शक्ति दिन्छ भनेर भ्रमका साथ चाहिँ यसरी खाने गरिन्छ, तर वास्तवमा यसले शक्ति दिने नभएर शक्ति प्राप्त भएको भ्रम मात्रै दिने हो। यहाँनिर स्पष्ट गरौँ, यी पेय पदार्थहरूमा 6 देखि 16% सुगर हुन्छ र यिनीहरूमा चाहिँ बी भिटामिन राखेको हुन्छ र सँगसँगै क्याफिन हुन्छ। क्याफिनको जुन असर हुन्छ र क्याफिनको जुन मात्रा हुन्छ त्यसलाई अझै सक्रिय बनाउनको लागि र क्याफिनको असरलाई अझै बढाउनको लागि जिन्सिन र टरिन लगायतका तत्त्वहरू हालिएको हुन्छ। त्यसले चाहिँ क्याफिनको काम गर्ने क्षमतालाई चाहिँ वृद्धि गर्छ एकातिर भने, अर्कोतिर सुगरलाई सोच्नको लागि योबाट प्राप्त गर्ने शक्ति भनेको सुगरबाटै प्राप्त गरिने हो, त्यो बाहेक अरू कुनै पनि स्रोत, शक्ति प्राप्त गर्ने स्रोत यस्ता पेय पदार्थमा छैन। त्यो सुगरलाई छिटो सोसोस् भन्नका लागि चाहिँ बी भिटामिन यसमा हालिएको हुन्छ। त्यो बी भिटामिन उपभोक्ताले बी भिटामिन प्राप्त गरोस् र भिटामिन प्राप्त गरोस् भन्नका लागि हालेको नभएर चाहिँ सुगरको सोच्ने क्षमता चाहिँ त्यसले बढाउने भएको कारणले त्यो हालिएको हुन्छ। एकातिर क्याफिनले केन्द्रीय स्नायु प्रणालीलाई सक्रिय गराउँछ भने अर्कोतिर त्यसरी त्यो रगतमा चाहिँ चिनीको मात्रा चाहिँ छिटो सोचिँदाखेरि शक्ति प्राप्त गरे जस्तो, क्षणिक रूपमा शक्ति प्राप्त गरे जस्तो अनुभव भए तापनि अप्राकृतिक रूपमा चाहिँ केन्द्रीय स्नायु प्रणाली सक्रिय हुनु आफैमा पनि नराम्रो कुरा हो।
भनेपछि गम्भीर असर हाम्रो मानव स्वास्थ्यलाई यदि पार्छ भन्ने कुरा तपाईँको अनुसन्धानले प्रमाणित गरिसके पश्चात
यति मात्रै अनुसन्धानले सबै कुराहरू किटान गरेर दाबी गरेर भन्न सकिँदैन, तर पनि यो चाहिँ हामीले आँखा खोल्ने काम गरेका छौँ, पट्टी खोलिदिने काम गरेका छौँ। बाँकी संसार हेर्नको लागि अझै धेरै अनुसन्धान गर्नु आवश्यक देखिन्छ भने विशेष गरी नेपालमा पाइने यस्ता पेय पदार्थहरू चाहिँ अन्य देशहरूमा पाइने पेय पदार्थहरूभन्दा अलिकति भिन्न पनि पाइएको छ लिट्रेचर हेर्दाखेरि। किनकि इनर्जी ड्रिङ्क्स भनिसके पछाडि अन्य देशहरूमा चाहिँ त्यसमा पाइने इनर्जी भ्यालु, शक्तिको मूल्य भनिन्छ जसलाई चाहिँ, सँगसँगै त्यसमा रहेको क्याफिन र अन्य पदार्थहरू चाहिँ सन्तुलित मात्रामा यो मात्राभन्दा माथि हुनु हुँदैन भनेर कानुन व्यवस्था गरेको हुन्छ। तर नेपालमा चाहिँ कुनै पनि कानुन नभएको एउटा कुरा र नेपालमा उत्पादन नभई विदेशी उत्पादकहरूले चाहिँ वारवार्ती चाहिँ बाहिर बिक्री नभएका र बाहिर ब्यान्ड भएका पदार्थहरू चाहिँ नेपालमा चाहिँ डम्पिङ साइट जस्तो बनाएर चाहिँ भित्र्याइरहेको अवस्थामा यसले पक्कै पनि उपभोक्तामा चाहिँ गम्भीर असर पार्न सक्छ भन्न सकिन्छ।
भनेपछि नेपालमा कानुनी व्यवस्था के रहेछ? त्यसरी अन्तर्राष्ट्रिय हिसाबमा बनेका कम्पनीहरू जसले पेय पदार्थहरू उत्पादन गर्छन्, नेपाल सरकारले गुण नियन्त्रण विभागले नाप नगरिकन बजारमा पठाउँछ हो
त्यसरी नेपालमा कुनै कानुनै छैनन् भनेर भन्ने अवस्था पनि छैन। यसरी कानुनको अभाव छ भनेर भनिरहँदा इनर्जी ड्रिङ्क्सलाई नियमन गर्नको लागि स्पेसिफिक कुनै ल नभए तापनि खाद्य ऐनले व्यवस्था गरे अनुसार पेय पदार्थहरू चाहिँ नेपाली बजारमा भित्रिनुभन्दा अगाडि भन्सार नाकाहरूमा चाहिँ गर्नुपर्ने र पुर्याउनु पर्ने मापदण्डहरू र त्यस्ता प्रावधानहरू छन्। जस्तै त्यसको बाहिरी खोलमा लेबल राख्दाखेरि नेपाली अर्थात् अङ्ग्रेजी दुईटा मध्ये एउटामा अर्थात् दुवैमा चाहिँ स्पष्ट बुझिने गरी लेखिएको हुनुपर्छ,
कि त्यहाँभित्र के छ भन्ने विषयको जानकारी दिनु पर्यो।
भित्र के छ भन्ने कुरा लेखिनुपर्छ। त्यो खाइसके पछाडि के के पोषक तत्त्व प्राप्त गर्छ उपभोक्ताले त्यो लेखिनुपर्छ, त्यो कुन उत्पादकले उत्पादन गरेको हो त्यो लेखिनुपर्छ, त्यसको उपभोग्य मिति कतिसम्म छ अर्थात् एक्सपायरी डेट कहिलेसम्म छ, कहिलेसम्म उपभोग गर्न सकिन्छ त्यो स्पष्ट लेखिनुपर्छ, कुन मितिमा त्यसलाई उत्पादन गरिएको हो त्यो स्पष्ट हुनुपर्छ भने कति मूल्यमा त्यसलाई किन्न सकिन्छ त्यसको म्याक्सिमम प्राइस चाहिँ लेखिएको हुनुपर्छ। तर नेपालमा भित्रिएका यी शक्तिवर्धक पेय पदार्थहरूमा धेरैजसो पेय पदार्थहरूले चाहिँ यी सबै मापदण्डहरू कुनै न कुनै रूपमा उल्लङ्घन गरेकै छन् र 100% इनर्जी ड्रिङ्क्सले चाहिँ मूल्य निर्धारण गरेका छैनन्। एउटा इनर्जी ड्रिङ्क्स काठमाडौँको एउटा चोकमा 50 रुपियाँमा किन्न पाइन्छ भने त्यही नजिकको अर्को चोकमा चाहिँ त्यही इनर्जी ड्रिङ्क्स चाहिँ 110 रुपियाँसम्ममा उपभोक्ताले किनिरहेको छ। यसरी मूल्यमा ठगी भइरहेको छ भने त्यो भित्र खाना योग्य छ कि अयोग्य छ, के हालेर बनाइएको छ भन्ने कुरा, ढुङ्गा माटो के छ, फलाम के छ, अर्थात् चाहिँ अरू खान योग्य पदार्थहरू के छन् स्पष्ट रूपमा लेखिएको हुनुपर्छ। अखाद्य रङहरू मिसाइएको छ भने त्यस्ता पदार्थहरू चाहिँ बजारमा आउनु हुँदैन, अखाद्य वस्तुहरू मिसावट भएका छन् भने चाहिँ बजारमा आउनु हुँदैन भन्ने स्पष्ट खाद्य ऐनमा व्यवस्था भए तापनि त्यस्ता मापदण्डहरू पुरा नगरिकन नेपाली बजारमा यस्ता पदार्थहरू चाहिँ भित्रिरहेको हामी देख्छौँ।
जस्तो मापदण्ड विपरीत भित्रिएका यस्ता पदार्थहरू जो बजारमा छ्यापछ्याप्ती पाइरहेका छन् र मानव स्वास्थ्यमा गम्भीर असर पुर्याइरहेका छन्, यस्ता मापदण्ड विपरीतका यी पेय पदार्थहरू उत्पादककर्ताहरूलाई, कम्पनीहरूलाई नेपाल सरकारले के हदसम्म कानुनी कारवाही गर्न सक्ने व्यवस्था रहेछ? तपाईँ अनुसन्धानकर्ता भएको हिसाबले के भेट्नुभयो?
कानुनलाई टेकेर हेर्ने हो भने कुनै पनि खाद्य पदार्थहरूलाई यो छुट छैन जसले चाहिँ खाद्य ऐन उल्लङ्घन गरोस्। जसरी एउटा नागरिकलाई देशको संविधान उल्लङ्घन गर्ने अधिकार छैन, खाद्य ऐन उल्लङ्घन गर्ने कुनै पनि उत्पादकलाई त्यो अधिकार हुँदैन र कुनै पनि खाद्य उत्पादनलाई पनि त्यो अधिकार हुँदैन। नेपाली बजारमा भेटिएका यस्ता पेय पदार्थहरूलाई चाहिँ तत्काल नियमन गरेर यसलाई चाहिँ नेपालमा भित्रिन नदिनेसम्मको व्यवस्था गर्न सरकारले सक्छ यदि त्यो कानुनलाई टेकेर कार्यान्वयन गर्ने हो भने। तर सरकारी निकायहरू चाहिँ जनशक्तिको अभावमा अर्थात् अरू कुनै बहानामा चाहिँ सही तरिकाले नियमन नगरिदिँदा यो समस्या आइरहेको अवस्था छ भने यी उत्पादकहरू जसको चाहिँ एकदमै ठुलो अन्तर्राष्ट्रिय सञ्जाल छ, नेपाल जस्तो देशमा चाहिँ बाहिरी देशमा ब्यान्ड भएका पदार्थहरूलाई चाहिँ डम्पिङ साइटको रूपमा चाहिँ नेपालमा वारवार्ती ल्याउने चलन छ। तपाईँलाई यहाँनिर निवेदन गरौँ, रेड बुल केही समय अगाडि 2010 मा चाहिँ फ्रान्समा ब्यान्ड गर्यो। फ्रान्समा एउटा खेलाडी बास्केटबल खेल्दा खेल्दै त्यसको हाफ समयमा चाहिँ एकैचोटि दुईवटा क्यान चाहिँ इनर्जी ड्रिङ्क्स 250 ml को दुईवटा इनर्जी ड्रिङ्क्स खाँदाखेरि त्यसको 10 मिनटमै उहाँ उसको चाहिँ त्यहीँ ज्यान, खेलकुद मैदानमै ज्यान गएको। अब त्यो पछाडि चाहिँ फ्रान्समा यसलाई ब्यान्ड गर्यो। रेडबुलको उत्पादक देश जुन देशमा चाहिँ यो उत्पादन हुन्छ थाइल्यान्ड, त्यहाँ समेत एकदमै स्ट्रिक्टली यसलाई चाहिँ रेगुलेसन गर्ने गरिन्छ, एकदमै कडा मापदण्ड छ।
यसलाई मदिराजन्य पदार्थको रूपमा मापन गरिएको होला होइन?
मदिराजन्य पदार्थको रूपमा यसलाई लिइँदैन किनकि यसमा चाहिँ अल्कोहलको मात्रा शून्य हुन्छ। हाम्रो अनुसन्धानमा पनि शङ्का लागेर हामीले चाहिँ रक्सीजन्य पदार्थहरू पनि मिसाएको छ कि भनेर पनि हेरेका थियौँ। ती पदार्थहरू चाहिँ शून्य मात्रामा हामीले पाएका छौँ। चुरोटले चाहिँ धुम्रपान सेवन गर्न हानिकारक छ भनेर जानकारी गराई गराई विष बेचिरहेको छ भने यस्ता इनर्जी ड्रिङ्क्सका उत्पादकहरूले चाहिँ झुक्क्याएर मारिरहेका छन्।
बेचिरहेछ। ए, यो फाइदाजनक छ भनेर झुक्क्याएर बेचिरहेछन्।
उपभोक्तालाई सचेत चाहिँ कसले गराउने त भन्दाखेरि यस्ता किसिमको अनुसन्धान र विशेष गरी मिडियाले पनि यसमा चाहिँ महत्त्वपूर्ण रोल खेल्नुपर्छ भन्ने मलाई लाग्छ। र नेपालले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले जुन यो अनुसन्धान गर्यो र सँगसँगै विश्व व्यापार सङ्गठन WTO मा पनि हस्ताक्षर गरेको राष्ट्र भएको कारणले गर्दा विदेशमा उत्पादन भएका सबै यस्ता किसिमका ब्रान्डहरूलाई, यस्ता किसिमका पदार्थहरूलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ बन्द गर्न नसके पनि यसलाई नियमन गर्न सक्छ र कडा मापदण्ड बनाएर लागू गर्न सक्छ।
इनर्जी ड्रिङ्कको विषयमा 3 महिने अनुसन्धानको क्रममा निकै नै महत्त्वपूर्ण कुरा हामीले राखिदिनु भएको छ जुन तपाईँले प्राप्त गर्नुभएको थियो। अन्त्यमा यो इनर्जी ड्रिङ्कको विषयमा हाम्रा युवा पुस्ता जसले यो इनर्जी ड्रिङ्क विज्ञापनमा हेरेको भरमा पिइरहेका छन् र तपाईँले भनेअनुसार रोग पिइरहेका रहेछन्, मृत्यु पिइरहेका रहेछन्, ती युवाहरूलाई के सुझाव दिनुहुन्छ जो युवा पुस्ता चाहिँ टेक्नोलोजीका हिसाबमा, शैक्षिक गुणस्तरको हिसाबमा अग्र स्थानमा छ तथापि उसले पिइरहेको छ?
हजुर, वास्तवमा जो उपभोक्ताहरू हुनुहुन्छ जसले चाहिँ इनर्जी ड्रिङ्क्स सेवन गर्नुहुन्छ, कहिलेकाहीँ अकेजनल्ली सेवन गर्नेलाई यसले असर नगरे पनि नियमित रूपमा चाहिँ झुक्किएर जानमा अन्जानमा चाहिँ सेवन गर्नेलाई यसले घातक असर पुर्याउन सक्छ। हाम्रो अनुसन्धानको उद्देश्य भनेको यस्ता किसिमका पेय पदार्थहरूलाई चाहिँ नियमन गर्नुपर्छ र चाहिँ सम्भव हुन्छ भने कुनै पनि उपभोक्ताले, एउटा उपभोक्ताले चाहिँ एउटा इनर्जी ड्रिङ्क्सको लागि 100 रुपियाँ खर्चिनुभन्दा त्यो 100 रुपियाँले चाहिँ फलफुल किनेर खाँदाखेरि चाहिँ त्योबाट चाहिँ स्वास्थ्यलाई लाभ हुनसक्छ र त्यो 100 रुपियाँ सदुपयोग हुनसक्छ। पैसाले रोग किनी किनी शरीरभित्र रोग भित्र्याउनुभन्दा चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्नु राम्रो हुन्छ एउटा पक्ष भने, अर्को पक्ष जसले नियमन गर्छ उसले पनि कडा मापदण्ड बनाएर नियमन गर्न जरुरी छ।
हवस् त केपीजी, निकै अमूल्य समय र सुझाव सूचना हामीलाई दिनुभयो, आदरणीय दर्शकहरूमाझ राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केपी लम्साल। विश्व स्वास्थ्य सङ्गठन र उपभोक्ता हित संरक्षण मञ्चले 3 महिने लामो एउटा अनुसन्धान गरेको थियो। खासमा शक्तिवर्धक पेय पदार्थको नाममा बजारमा भित्रिएका यी इनर्जी ड्रिङ्क्स कतिको खासमा इनर्जी दिन लायकका छन्, मानव स्वास्थ्यका लागि कतिको हानिकारक छन् या फाइदाजनक छन् भन्ने विषयमा अनुसन्धान गर्ने मुख्य अनुसन्धानकर्ता। उहाँले यो अनुसन्धानको दौरानमा इनर्जी ड्रिङ्क्स खासमा मानव स्वास्थ्यका लागि कतिको फाइदाजनक छ या हानिकारक छ भन्ने कुरा तथ्यपरक तरिकाले तपाईँहरूमाझ हामीमाझ प्रस्ट्याइसक्नु भएको छ। पक्कै पनि हामी जानेर होस् या नजानेर मृत्यु किनेर खाइरहेका रहेछौँ। यो केपिजी जस्ता खाद्य क्षेत्रका प्राविधिकहरूले बताइसक्नु भएको छ। तपाईँ पनि ख्याल गर्नुहोस्, के वास्तवमा हामी मृत्यु किनेर खान चाहन्छौँ त? पक्कै पनि हामी उपभोक्ता आफैले सचेत हुनुपर्ने समय आएको छ। हवस् त, आजलाई कार्यक्रम दृष्टिकोणबाट सम्पूर्ण इन्टायर टिम आज्ञा चाहन्छौँ। नमस्ते।